घोषणा गरेँ फेरि श्रमदानबाटै बन्छ। एउटा पार्क हामी नानीहरू रमाउने पार्क बनाउँछौँ, किनभने हामीले चाहिँ पहिला तर ज्येष्ठ नागरिक पार्क सक्छौँ, त्यो अब सक्नु पनि आँट्यो। हर्क साम्पाङले बोलेपछि गरि नै हाल्छ। ज्येष्ठ नागरिक र बालबालिका चाहिँ बोल्न सक्दैन क्या, बालबालिकाले पनि बोल्न सक्दैन, उसको हक अधिकारको लागि के छ थाहा हुँदैन नि त। अनि यता जा है भन्यो भने आउनै पर्छ होइन, उता जा भन्यो भने जानै पर्छ, बिचरा सानो हुँदैन। अनि ज्येष्ठ नागरिक भएपछि पनि हामी मान्छे त्यस्तै हुँदो रहेछौँ। अब जानु त मन लाग्छ नि, खुट्टा लाग्दैन, छोराछोरीले भनेको टेर्दैन होइन, हामी त अटेरी पनि हो, हो भन्नु न, टेर्छौँ त, टेरिँदैन, आफ्नो विचारमा हिँडिन्छ। त्यसले गर्दा केटाकेटी र बालबालिका र ज्येष्ठ नागरिकलाई बचाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। ज्येष्ठ नागरिकको लागि मनोरञ्जन पार्क माथि श्रम संस्कृति पार्क अगाडि बन्दैछ, पैसा लाग्दैन। पछि हामीले यो नानीहरूको लागि बनाएको उसमा पनि पैसा नलाग्ने गरी हामी सहयोगहरू उठाएर बनाउँछौँ। हाम्रो नानीहरू रमाउने ठाउँ पनि छैन, छ त? छ?
छैन,
छैन। बिचरा धुलोमा खेलिरहेको देख्छु, ढुङ्गा खेलिरहेको देख्छु, हुन त मै हर्क साम्पाङै रहेछ भन्छु होइन। यसो चेप्लेटीहरू हुनु होइन, यहाँ पनि हुनु नि त होइन, छ यहाँ छ छैन,
बाटो यस्तो छ, चिप्लेटी कहाँबाट?
चेप्लेटीहरू हुनु होइन, होइन, हामी ठुलो मान्छेको लागि त हो कि, तर नानीहरूको लागि सोच्नु पऱ्यो। नानीहरू रमाउने ठाउँ छ? छैन, नीति नै छैन। अब तपाईँहरूलाई सोध्न मन लागेको होला, नगर प्रमुख भएर चाहिँ किन नबनाएको भनेर, पैसै थिएन के बनाउँछु, के चाहिँ बनाउनु मैले होइन। राज्यले नै नीति लिनुपर्छ। यता सुन्नुहोस् है, राज्यले नै नीति बनाउनुपर्छ क्या। केन्द्रबाट यस्तो एउटा नीति आउनुपर्छ कि बालबालिकाको लागि यति पैसा। अब त्यहाँ सिंहदरबार परिसरभित्र तपाईँ जानुभएको छ कि छैन, महिला बालबालिका तथा समाज कल्याण खोइ के जति मन्त्रालय भन्ने त्यो त एकदम पिछडिएको मन्त्रालय, पैसा नहुने मन्त्री पनि नहुने, नजाँदा पनि हुने, कहिले कहिले हुने मन्त्री टाइपको। बालबालिका त विषयवस्तु नै होइन भन्ने खालको छ सरकार। त्यतातिर पनि हामी तपाईँको चाहिँ नि अब सरकार चलाउने अधिकार त हाम्रो अब यसपालि के अरे तपाईँको जनताले दिनु भएन, तर यसो गर्नुपर्छ है भनेर कराउने ठाउँमा चाहिँ पुऱ्याइदिनु भएको छ। सरकारलाई हामी त्यतातिर पनि ध्यान आकर्षण गराउँछौँ। खेल मैदान छैन हाम्रो होइन, लथालिङ्गै छ, भाताभुङ्गै छ। ए खेल त खेल त हो भन्ने छ, खेल भनेको खेलकै रेला टाइपको। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ होइन, सबैजनालाई त्यो भन्छ।